हामी पहिलो थेस्सलोनिकी 1 अध्यायमा पल्टाउन सक्छौँ। पहिलो थेस्सलोनिकीको पुस्तकमा पल्टाउन सक्छौँ। आजबाट चाहिँ हामी पहिलो थेस्सलोनिकीको पुस्तकलाई अध्ययन गर्नेछौँ। प्रभुको सहायतामा हामीले तिमोथीको पत्रहरू अध्ययन गरेर भ्याउन पायौँ। अब चाहिँ पहिलो थेस्सलोनिकीको पुस्तकलाई हामी हेर्नेछौँ। पहिलो थेस्सलोनिकीको पत्र, सानो एउटा पुस्तक अथवा यो पत्र हो। हामी यस पत्रलाई हेर्नेछौँ अनि यस पत्रमा पनि व्यावहारिक कुराहरू धेरै छन् अनि ती कुराहरू पनि हामी हेर्दै अघि बढ्नेछौँ। यो पत्र चाहिँ प्रेरित पावलले लेखेका थिए। करिब 51 एडीतिर उनले कोरिन्थबाट लेखेका थिए भनेर हामी बुझ्न सक्छौँ। अनि पावलले लेखेको थेस्सलोनिकीहरूलाई यस पहिलो पत्रमा चाहिँ प्रभु येशू ख्रीष्टको आगमनलाई जोड दिएको पाउँछौँ। अरू पनि धेरै कुराहरू छन्, तर येशू प्रभुको दोस्रो आगमनलाई पनि विशेष जोड दिएको हामी पाउँछौँ। हामीले थेस्सलोनिकीको यो पत्रलाई अध्याय अध्याय हेर्दै जाने हो भने प्रत्येक अध्यायमा नै येशू प्रभुको दोस्रो आगमनको विषयमा केही न केही उल्लेख गरेको हामी पाउँछौँ है। प्रत्येक अध्यायमा नै, जस्तो एक अध्यायमा छ, दुई अध्यायमा हैन, तीन अध्याय, चार, पाँच, जम्मा पाँचवटा अध्यायहरू छन्। अनि पाँचैवटा अध्यायहरूमा चाहिँ येशू प्रभुको आगमनको विषयमा केही न केही उल्लेख गरेको हामी पाउँछौँ। हामी पहिले चाहिँ यो पत्रमा अघि बढ्नुभन्दा अगाडि पृष्ठभूमिको कुराहरूलाई हेरौँ अनि त्यो कुराहरू हेऱ्यौँ भने चाहिँ अझ यो थेस्सलोनिकीको पत्रलाई अध्ययन गर्ने क्रममा हामीलाई सहायता मिल्नेछ। हामीले थेस्सलोनिकीको पत्रलाई अथवा यो पत्रको पृष्ठभूमि बुझ्नलाई चाहिँ प्रेरितको पुस्तक हेर्न आवश्यक पर्छ। पावलको दोस्रो प्रचार यात्राको यो कुराहरूलाई चाहिँ हामीले हेर्नुपर्छ। अनि प्रेरित 15 अध्यायको 36 देखि 18 को 11मा चाहिँ हामी पाउने गर्छौँ। अझ 11 देखिको पदहरू पनि पढ्न त सक्छौँ, त्यहाँ हामी जाने छैनौँ र हामी यहाँ पृष्ठभूमिका कुराहरू हेर्नेछौँ। पावलको दोस्रो प्रचार यात्रा फेरि पनि एन्टिओक सिरिया देशको यो क्षेत्रमा रहेको एन्टिओकबाट नै भएको थियो। र यो दोस्रो प्रचार यात्रामा चाहिँ पावलले आफ्नो सहकर्मीको रूपमा सिलासलाई चुनेका थिए अनि मण्डलीबाट उनी बिदा भए। दोस्रो प्रचार यात्राको क्रममा एन्टिओकबाट निस्के। त्यसपछि उनीहरू यात्रा गर्ने क्रममा डेर्बे र लुस्त्रामा आइपुगेका थिए अनि जुन ठाउँमा तिमोथी नाम गरेको व्यक्तिलाई पनि भेटाए र उनलाई नै त्यो समयदेखि नै सुसमाचारको सेवामा साथमा लिएर अगाडि बढेको पनि हामी पाउने गर्छौँ। पावलको दोस्रो प्रचार यात्रामा यो कुरा हामी देख्न पाउँछौँ। अनि परमेश्वरको अगुवाईमा उनीहरू चाहिँ एसिया माइनरको क्षेत्र अथवा यो गलातियाको क्षेत्रहरू अनि फिक्रिया होइन, यो जुन अहिले हाल वर्तमान टर्की देशमा पर्ने हो, त्यो समयमा एसिया माइनर नामले चिन्ने गरिन्थ्यो। अनि त्यो एसिया माइनरको क्षेत्रहरूबाट चाहिँ परमेश्वरले अझ उता युरोप अथवा ग्रिस देश होइन, ग्रिस देशको उत्तरी भाग मेसिडोनियामा जानको लागि बताउनु भयो है। परमेश्वरले चाहिँ त्यसरी अगुवाई गर्नुभयो र उनीहरू परमेश्वरको अगुवाई अनुसार त्यहाँ मेसिडोनियाको क्षेत्रमा गए। अनि मेसिडोनियाको क्षेत्रमा भएको तीनवटा मुख्य सहरहरू बाइबलमा उल्लेख गरेका हामी पाउँछौँ। एउटा चाहिँ फिलिपी हो, अर्को थेस्सलोनिकी हो हैन, थेस्सलोनिका, र अर्को चाहिँ बेरिया। त्यहाँ मेसिडोनिया क्षेत्रमा भएको सहरहरूमध्ये यी मुख्य सहरहरूको विषयमा उल्लेख हामी पाउँछौँ। र यो सहरहरूमा चाहिँ यसरी पावल गएको हामी देख्छौँ। सबभन्दा पहिले चाहिँ फिलिपी सहरको क्षेत्रमा गएको हामी पाउँछौँ। अनि जुन क्षेत्रमा नै, जुन ठाउँमा नै लिडिया नाम गरेको प्रथम व्यक्तिले चाहिँ यसरी येशू ख्रीष्टमाथि विश्वास गरेर मुक्ति पनि पाउँछे। मेसिडोनियामा पहिलो विश्वास गर्ने व्यक्ति चाहिँ लिडिया थिए। र त्यहाँ सुसमाचार प्रचार गर्ने क्रममा प्रभुले काम गर्दै हुनुहुन्थ्यो, तर विरोधीहरू पनि त्यहाँ धेरै आए। अनि पावल, सिलास अनि अवश्य अब यहाँ तिमोथीको चाहिँ ठ्याक्कै उल्लेख त देख्दैनौँ, कतै थिए होला यो दोस्रो प्रचार यात्रामा। अनि पछिल्लो समयहरूमा चाहिँ तिमोथीको पनि उल्लेख हामी देख्छौँ। तर पावल र सिलासलाई चाहिँ सताएको हामी पाउँछौँ। विरोधीहरूले उनीहरूलाई निन्दा गरेको अनि कोर्रा लगाएको, त्यसपछि खुट्टाहरूमा चाहिँ बाँधेर, होइन, ठिगुराहरूमा बाँधेर फिलिपीको झ्यालखानामा हालेको हामी पाउँछौँ यो पृष्ठभूमिमा। तर परमेश्वरले त्यो साँझमा चाहिँ आफ्नो महान सामर्थ्य प्रकट गर्नुभयो र त्यहाँ ठुलो, होइन, भयङ्कर भूकम्प पठाइदिनु भयो, जेलखानालाई हल्लाइदिनु भयो, ढोकाहरू पनि खोलिदिनु भयो। हुन त त्यहाँ जेलमा भएका व्यक्तिहरू भागेका थिएनन्, तर परमेश्वरले त्यो काम गर्नुभयो र यसको परिणाम अथवा जुन कुरा परमेश्वरले गर्नुभयो अनि यो एउटा माध्यमको रूपमा परमेश्वरले प्रयोग गर्नुभयो, जसको कारणले गर्दाखेरि चाहिँ त्यहाँ जेलखानाको हाकिम, है, फिलिपीमा भएको जेलखानाको हाकिमले चाहिँ विश्वास गर्न सक्यो अथवा मुक्ति पाउन सक्यो। आफैलाई आत्महत्या गर्न लागिरहेको थियो, तर पावल र सिलासले रोके, हामी यहीँ छौँ भनेर चाहिँ यसरी आत्महत्या गर्नबाट रोके। त्यसपछि एकदम डरको साथ जेलखानाको हाकिम पावल र सिलास कहाँ जान्छन्, हजुरहरू मैले मुक्ति पाउन के गर्नुपर्छ भन्दै एकदम डरको साथमा चाहिँ पावल र सिलाससँग सल्लाह माग्छन्। त्यसपछि त्यहाँ उनीहरूले सल्लाह दिन्छन्, प्रेरित 16:31, हैन, प्रभु येशू ख्रीष्टमाथि विश्वास गर्नुहोस् र तपाईले मुक्ति पाउनुहुनेछ, तपाईँ र तपाईँको परिवारले। त्यही समयमा नै फिलिपीको झ्यालखानाको हाकिमले चाहिँ मुक्ति पाए। अनि जब दिन भयो त्यसपछि पावल र सिलासलाई चाहिँ झ्यालखानाबाट मुक्त गरिदियो र उनीहरू चाहिँ त्यसपछि लिडियाको घरमा गए। त्यहाँ लिडिया चाहिँ एकजना विश्वास गर्ने व्यक्ति थिए र त्यहाँ अरू विश्वासी भाइहरूलाई पनि भेटेको कुरा उल्लेख हामी पाउँछौँ र उनीहरूबाट पावल र सिलासले सान्त्वना पाए। यो ठुलो सतावट अनि यो कठिन अवस्था हुँदाखेरि उनीहरू चाहिँ अथवा पावल र सिलास आफ्नो काममा रोकिएका थिएनन्, झन् परमेश्वरको सहायता र अनुग्रहमा अझ अगाडि बढे सुसमाचारको सत्यता फैलाउनको निम्ति। र उनीहरू चाहिँ फिलिपीबाट, यो फिलिपीको क्षेत्रबाट अर्को क्षेत्र, होइन, यो मेसिडोनियाकै अर्को सहर हो, त्यसपछि थेस्सलोनिका गए र त्यहाँ गएर फेरि सभाघरहरूमा, सभाघर भनेको चाहिँ यहुदीहरू जुट्ने ठाउँ हो। यहुदीहरू इजरायलदेखि अरू क्षेत्रहरूमा, अरू देशहरूमा चाहिँ तितर-बितर हुँदाखेरि त्यहाँ सभाघरहरूमा जुट्ने गर्थ्यो। अनि थेस्सलोनिकामा पनि यहुदीहरू थिए र उनीहरूको सभाघरहरू थियो। अनि निकै त्यहाँ सभाघर अथवा यहुदीहरूको प्रभाव पनि रहेको थियो अन्य जातिहरूको बीचमा भन्ने कुरा छ। र त्यहाँ चाहिँ कम्तीमा त्यहाँ 21 दिनसम्म परमेश्वरको कुराहरू बताउँदै, सुसमाचारको कुरा बताउँदै, हैन, पवित्र शास्त्रहरूबाट कुराहरू बताउँदै रहेका थिए। 3 विश्राम दिन भनेको छ। भनेपछि 3 विश्राम दिन भनेको 21 दिन अथवा 3 हप्ताको कुरा गरिएको, तर 3 हप्ताभन्दा अलिक बढी हुन सक्छ। अब पावल र सिलास यो समयमा 3 हप्ताभन्दा बढी बसे कि हामीलाई त्यो कुराको जानकारी दिएको छैन। सम्भवतः अलिक बढी बसेको हुन पनि सक्छ, तर 21 दिन अथवा 3 विश्राम दिन चाहिँ निरन्तर रूपले परमेश्वरको वचन प्रचार गर्दै, कुराहरू गर्दै मानिसहरूसँग रहेको जानकारी चाहिँ हामी पाउँछौँ। अनि यसो हुँदाखेरि चाहिँ त्यहाँ पनि धेरै मानिसहरू हैन, त्यहाँ भएका कति मानिसहरूले चाहिँ ख्रीष्ट येशूमाथि विश्वास गरे अनि मुक्ति पाए, पावल र सिलाससँग मिले। तर कति विश्वास गर्ने यहुदीहरूले फेरि पनि उनीहरूलाई सताए, है, नराम्रोसँग उनीहरूलाई सताए। अनि पावललाई सहायता गर्ने, बास दिने परिवारलाई पनि उनीहरूले चाहिँ नराम्रोसँग सताए। यसैले त्यहाँको विश्वासी भाइहरूले अथवा विश्वासी जनहरूले पावल र सिलासलाई बेरियामा पठाएको घटना हामी पाउँछौँ। यो चाहिँ पृष्ठभूमिको कुरा है। बेरियामा पठाए अनि बेरिया पनि त्यहाँ मेसिडोनियाकै क्षेत्रमा भएको अर्को एउटा सहर हो। अनि त्यहाँ बेरियामा गएर चाहिँ उनीहरूले फेरि प्रचार गरे। तिमोथी पनि साथमा थिए। त्यहाँ पनि परमेश्वरले काम गर्नुभयो। सुसमाचार सुन्नेहरू धेरैजनाले मुक्ति पाए, विश्वास गरे। तर समस्या के भयो भने फेरि पनि विश्वास गर्ने यहुदीहरूले चाहिँ थेस्सलोनिकामा यी व्यक्तिहरूले चाहिँ बेरियामा गएर सुसमाचार सुनाए हैन भन्ने कुरा जब सुने, फेरि उनीहरू चाहिँ बेरियामै आएर पावल सिलासलाई चाहिँ सताएको घटना हामी पाउँछौँ है। पावल र सिलास, अनि विशेष गरी पावललाई। अनि त्यसो भएको हुँदाखेरि विश्वासी जनहरूले चाहिँ त्यहाँबाट पनि पावललाई, विशेष गरी हैन, पावललाई चाहिँ एथेन्स भन्ने ठाउँमा पठाए। एथेन्स भनेको चाहिँ ग्रिसको दक्षिणी भाग हो हैन। मेसिडोनिया चाहिँ उत्तरी भाग भयो। ग्रिसलाई अब दुई क्षेत्रमा त्यति बेला हेर्दाखेरि चाहिँ उत्तरी भाग मेसिडोनिया, दक्षिणी भाग चाहिँ अखैया भन्थ्यो। अनि अखैयाको क्षेत्रमा चाहिँ एथेन्स, कोरिन्थहरू पर्ने गर्थ्यो। त्यसैले एथेन्समा गएको हामी यहाँ त्यो घटनाक्रममा चाहिँ पाउँछौँ। अघि मैले जुन प्रेरितको खण्ड दिएँ त्यो सबै चाहिँ यी सबै कुराहरू चाहिँ त्यही खण्डमा पाइन्छ। भने सिलास र तिमोथी चाहिँ बेरियामा नै रहेको कुरा हामी पाउँछौँ। त्यहाँ पावललाई मात्र एथेन्समा पठाएका थिए। र एथेन्समा जब पावल आए, त्यहाँ भाइहरूले, विश्वासी जनहरूले पावललाई एथेन्समा पुर्याए। त्यहाँ पनि पावलले परमेश्वरको सुसमाचार सुनाए, येशू ख्रीष्टको विषयमा त्यहाँ पनि प्रचार गरे। त्यहाँ पनि कतिजना मानिसहरूले विश्वास गरे, पावलसँग मिले। तर कति मानिसहरूले चाहिँ मरेकाहरूको बौरी उठाएको विषयमा गिल्ला गरे हैन। अनि त्यसो हुँदाखेरि फेरि त्यहाँबाट पावल चाहिँ अर्को क्षेत्र कोरिन्थमा गए है, कोरिन्थमा। अनि कोरिन्थमा नै लामो समयसम्म पावलले आफ्नो समयहरू बिताएका थिए। कोरिन्थमा रहँदाखेरि नै तिमोथी र सिलास पनि त्यहाँ पावलसँग फेरि पनि जोडिन आइपुगेका थिए बेरियाबाट। अनि सम्भवतः बेरियाबाट तिमोथीलाई चाहिँ त्यहाँ थेस्सलोनिकामा सान्त्वना दिन पठाएको कुरा पनि हामी यहाँ थेस्सलोनिकीको पत्रबाट पाउँछौँ। अनि जे होस् त्यहाँ कोरिन्थमा हुँदाखेरि चाहिँ सिलास र पावल आइपुगे। उनी कोरिन्थमा चाहिँ 1.5 वर्ष भनेको 1 वर्ष आदि समय बिताएका थिए। अनि यही समयमा प्रेरित पावलले चाहिँ यो थेस्सलोनिकीको पत्र लेखेका थिए है, कोरिन्थबाट यो पत्र लेखेका थिए। यो चाहिँ 51 एडीमा हुन सक्छ, 50 र 51 एडीको बीचमा सम्भवतः हुन सक्छ, अथवा कतिले चाहिँ 52-53 सम्म पनि तोकेको हुन्छ। अनि त्यसैले 50, 51, 52 यो आसपासमा चाहिँ यो पत्र लेखिएको थियो। अनि हामीले यहाँ पहिलो थेस्सलोनिकीको पत्रलाई हेर्दाखेरि चाहिँ जब बेरियाबाट पावललाई एथेन्समा पठाइयो, अनि एथेन्समा हुँदाखेरि तिमोथी र सिलास चाहिँ त्यहाँ बेरियामा थिए। अनि एथेन्समा हुँदाखेरि नै त्यहाँ अब ठुलो सतावटको कुराहरू थेस्सलोनिकीमा आएको थियो। पावललाई मात्र होइन, त्यहाँ विश्वास गर्ने व्यक्तिहरूलाई पनि तुरुन्तै सतावटका कुराहरू आएको थियो। अनि पावलले एथेन्समा हुँदा नै, एथेन्सबाट नै यो खबर पुर्याएर अथवा कुनै माध्यमद्वारा तिमोथीलाई चाहिँ थेस्सलोनिका पठाएका थिए भनेर हामी बुझ्न सक्छौँ। पहिलो थेस्सलोनिकी 3:1 तपाईँहरूले हेर्न सक्नुहुन्छ, यहाँ यसरी लेखिएको छ। यहाँ लेखिएको छ, यसकारण हामीले अब उसो सहन नसक्दा एथेन्समा एक्लै छोडिएर रहनु नै हामीले असल ठान्यौँ।
अनि हाम्रा भाइ र प्रभुका सेवक साथै ख्रीष्टको सुसमाचारमा हाम्रा सहकर्मी तिमोथीलाई तिमीहरूलाई स्थिर पार्नका निम्ति र तिमीहरूको विश्वासको सम्बन्धमा गराउनका निम्ति पठायौं। हैन, थेसलोनिकीको विश्वासी जनहरूलाई आत्मिक सहायता दिनको लागि यो कठिन अवस्थामा पठाएको कुरा चाहिँ यहाँ उल्लेख गरेको हामी पाउँछौँ। अनि त्यहाँ गए। अब तिमोथी कति समयसम्म रहे थेस्सलोनिकामा, त्यो समय त यहाँ हामी पाउँदैनौँ यति समय रहेका थिए भनेर, तर त्यहाँ केही समयसम्म रहे। अनि त्यहाँ विश्वासी जनहरूको स्थिरता, विश्वास, सुसमाचारलाई प्रचार गर्ने कुरा, साहस, यी सबै कुराहरूको असल खबर लिएर चाहिँ तिमोथी कोरिन्थमा आइपुगे, पावललाई भेटे। अनि यति बेला चाहिँ पावल, सिलास, तिमोथी सँगै छन् यो पत्र लेख्ने बेलामा। अनि यो खबर पाइसकेपछि चाहिँ यो पत्र लेखिएको है। थेसलोनिकीका विश्वासी जनहरूको असल खबर पाइसकेपछि पावलले चाहिँ अझ प्रोत्साहन, अझ बलियो, अझ शिक्षाका कुराहरू दिनलाई यो पत्र लेखेका थिए। पृष्ठभूमि चाहिँ यिनै हुन्। अब हामी यो थेसलोनिकीको पत्रलाई हेर्दाखेरि बुझ्नलाई अझ सहायता मिल्नेछ। अब चाहिँ हामी अध्यायगत रूपमा अघि बढ्न सक्छौँ। पहिलो थेसलोनिकी 1 अध्यायमा हामी अघि बढ्न सक्छौँ। पहिलो थेसलोनिकी 1 अध्याय, एक अध्यायको सरल रूपरेखा चाहिँ यसरी हामी राख्न सक्छौँ। पहिलो सम्बोधन 1 अध्यायको 1 पद। दोस्रो, विश्वासीहरूका निम्ति परमेश्वरलाई धन्यवाद चढाएको अथवा विश्वासीहरूका निम्ति परमेश्वरलाई धन्यवाद, यसरी पावलले चाहिँ धन्यवाद चढाएको कुरा हामी पाउँछौँ 2 देखि 4 पदमा। र अर्को तेस्रो चाहिँ सुसमाचारको प्रभाव र विश्वासीहरूको असल गवाही भनेर हामी राख्न सक्छौँ 1 अध्यायको 5 देखि 10 पद। यी कुराहरूलाई चाहिँ हामी हेर्नेछौँ, एउटा सरल रूपरेखा। आज चाहिँ हामी यहाँ पहिलो नम्बरको कुरालाई हेरौँ, सम्बोधन। 1 अध्यायको 1 पद है, सम्बोधनको कुरा। 1 अध्यायको 1 पद म यहाँ पढिदिनेछु, तपाईँहरूले बाइबलमा हेर्न सक्नुहुन्छ। पावल, सिल्वानस र तिमोथीका तर्फबाट परमेश्वर पिता र प्रभु येशू ख्रीष्टमा भएको थेसलोनिकीहरूको मण्डलीलाई परमेश्वर हाम्रा पिता र प्रभु येशू ख्रीष्टबाट तिमीहरूलाई अनुग्रह र शान्ति। यहाँ सिल्वानस भनेर बताएको छ। अनि हामीले प्रेरितको पुस्तकमा त्यहाँ विवरणमा हेर्दाखेरि चाहिँ सिलास भनेको छ, एउटै व्यक्ति हो सिल्वानस, सिलास। प्रेरितको पुस्तकमा चाहिँ सिलास अनि यहाँ चाहिँ सिल्वानस। त्यसैले एउटा व्यक्तिको विषयमा यो बताएको हो। पहिलो नम्बरमा चाहिँ यसमा पावल, सिल्वानस अथवा सिलास र तिमोथीबाट सम्बोधन गरिएको थियो। यो पत्र लेख्ने क्रममा चाहिँ पावल, सिल्वानस र तिमोथीबाट सम्बोधन गरिएको थियो। मुख्य लेखक चाहिँ पावल हुन्, तर तिनैजना सँगै रहेकोले यहाँ तिनैजनाको नाम उल्लेख गरिएको हामी पाउँछौँ। अनि तिनैजना परिचित थिए, थेसलोनिकीका विश्वासीहरूले तिनैजना व्यक्तिलाई चाहिँ चिन्ने गर्थे है, राम्रोसँग त्यहाँ बुझ्ने गर्थे। अनि तिनजनाकै नाम यहाँ राखिएको हामी पाउँछौँ। सिल्वानस र तिमोथी चाहिँ पावलका असल सहकर्मीहरू थिए। पहिला चाहिँ अब सिल्वानस थिए, दोस्रो प्रचार यात्राको सुरुमा पावलले सिलासलाई लिएर अघि बढेको कुरा हामीले पृष्ठभूमिमा हेऱ्यौँ। अनि जब डेर्बे र लिस्ट्रा भन्ने क्षेत्रमा आइपुगे अनि त्यहाँबाट फेरि तिमोथीलाई पनि सहकर्मीको रूपमा यहाँ थपेको हामी पाउँछौँ। त्यो कुरा पनि हामीले हेऱ्यौँ। र यस पत्र लेख्ने क्रममा चाहिँ यहाँ तिनैजना चाहिँ एकै ठाउँमा होइन, केही समय छुटेर तिनैजना एकै ठाउँमा रहेका थिए। अनि यो ठुलो आनन्दको कुरा थियो, उत्साहको कुरा थियो है। पावलले चाहिँ अब अगाडि नै त्यो छुट्ने बेलामा नै उनीहरूसँग अथवा सिलास र तिमोथीसँग चाहिँ छिट्टै भेट्न चाहेको कुरा व्यक्त गरेको पनि हामी पाउँछौँ प्रेरितको पुस्तकको त्यो विवरणमा। भनेपछि यहाँ हामी केही कुराहरू हेरौँ परमेश्वरको कामको लागि सहकर्मीहरूको विषयमा। जसरी पावललाई चाहिँ परमेश्वरको कामको लागि सहकर्मी चाहिएको थियो अनि सहकर्मी लिएर नै हिँडे हरेक सुसमाचारको यो कामहरूमा, परमेश्वरको काममा। यसरी नै हामीलाई पनि परमेश्वरको कामको लागि सहकर्मीहरू चाहिन्छ। अनि सहकर्मीहरू धेरै महत्त्वपूर्ण छ परमेश्वरको कामको लागि भनेर यहाँ हामी बुझ्न सक्छौँ। र अर्को कुरा चाहिँ असल सहकर्मीहरू हुनु अथवा असल सहकर्मीहरू पाउनु भनेको चाहिँ ठुलो आशिषको कुरा हो। पावलको लागि सिलास र तिमोथी सहकर्मी पाउनु भनेको चाहिँ ज्यादै ठुलो कुरा थियो है। एकदम ईश्वरीय नम्र सहकर्मीहरू, सिलास एउटा समर्पित नम्र सहकर्मी थिए भनेर हामी बुझ्न सक्छौँ। अनि तिमोथी पनि एउटा नम्र हैन समर्पित ईश्वरीय सहकर्मी थिए। परमेश्वरले उनीहरूलाई प्रयोग गर्नुभयो है पावलसँगै काम गर्नलाई। अनि हामीलाई पनि सही ईश्वरीय नम्र सहकर्मीहरू चाहिन्छ। कारण यदि त्यहाँ गलत सहकर्मीहरू भयो भने चाहिँ परमेश्वरको काममा सहायता भन्दा पनि बढी बाधा पुग्न सक्छ है। त्यहाँ परमेश्वरको काम अघि बढ्नुभन्दा बढी चाहिँ त्यहाँ कामलाई भत्किने कुरा अथवा बाधा हुने कुरा बढी हुन सक्छ। तर असल सहकर्मीले चाहिँ परमेश्वरको कामलाई झन बढाउँछ अनि झन प्रोत्साहन अथवा प्रोत्साहित बनाउँछ अनि झन झन प्रभुको महान कामहरू त्यहाँ देख्न सकिन्छ। त्यसैले असल सहकर्मी अनि यो धेरै धेरै महत्त्वपूर्ण छ। अनि असल सहकर्मीको विषयमा पनि अनि मैले यो सम्झिँदै गर्दाखेरि यहाँ घरेलु सङ्गतिमा सिकाइने कुराको एउटा सम्झना आयो। जस्तो त्यहाँ डेभिड अङ्कलले चाहिँ एउटा उदाहरण दिनुभएको थियो त्यहाँ योग्यताहरूको सवालमा, सेवाको काम गर्नेहरूको सवालमा चाहिँ जस्तो एउटा चाहिँ मानव एक दर्जन अथवा एक दर्जन जति चाहिँ अयोग्य सङ्गीतकार हुनुभन्दा अथवा शिक्षकहरूको कुरा पनि छ तर सङ्गीतकारको विषयमा हुनुभन्दा एकजना योग्य सङ्गीतकार हुनु चाहिँ कति उत्तम हो अथवा धेरै उत्तम हो भनेर उल्लेख गर्नुभएको थियो। अनि त्यो सत्य हो। अनि सहकर्मीको सवालमा पनि खासमा हामीले यो लिन सक्छौँ। त्यहाँ धेरै सहकर्मी जसमा चाहिँ ईश्वरीय अथवा नम्रता छैन, हैन, सहायता पुग्ने अवस्था छैन भने राख्नुभन्दा बरु एकजना अथवा थोरै केही व्यक्तिहरू ईश्वरीय नम्र सहकर्मी हुनु चाहिँ एकदम उत्तम कुरा, किनभने यसले ठूलो सहायता पुर्याउँछ। पावलसँग यहाँ दुईजना सहकर्मी हामी देख्छौँ, ईश्वरीय नम्र सहकर्मीहरू। अनि ठूलो त्यहाँ काम भयो, ठूलो शक्ति मिल्यो परमेश्वरको, अनि परमेश्वरले महान तरिकाले काम पनि गर्नुभयो है। त्यसैले सहकर्मी पाउनु, असल सहकर्मी हुनु अनि असल सहकर्मी पाउनु चाहिँ परमेश्वरबाटको ठूलो आशिषको कुरा हो। पावलको लागि एकदमै ठूलो आशिषको कुरा थियो। अनि हामीलाई सहकर्मी चाहिन्छ भन्ने कुरा हामी यहाँ देख्छौँ। परमेश्वरको कामको लागि कामहरू धेरै हुन्छन्, क्षेत्रहरू धेरै हुन्छन्, अनि ती हरेक कुराहरूमा चाहिँ हामीलाई सहकर्मीहरू चाहिन्छ। अनि योग्य सहकर्मीहरू पनि चाहिन्छ उत्तिकै, होइन? योग्य सहकर्मीहरूको ज्यादै त्यहाँ महत्त्वपूर्ण भूमिका रहेको हुन्छ भन्ने हामी देख्छौँ। अनि हामी सबैजना नै यहाँबाट मण्डलिक रूपमा नै उत्साह ल्याउँ अनि हामी सबैजना नै सहकर्मी बन्न सकौँ, असल सहकर्मीहरू। कुनै निश्चित व्यक्ति मात्र होइन, खासमा हामी जति पनि पवित्र जनहरू छौँ हामी सबै परमेश्वरको कामको लागि सहकर्मीहरू हौँ। अनि हामी योग्य सहकर्मीहरू बन्न सकौँ, है, कुनै निश्चित मात्र होइन। अनि हामी अब यहाँ सुसमाचारको कामको लागि अवश्य नै अघि बढ्नुपर्छ। कुनै निश्चित कामको लागि त्यहाँ सहकर्मीहरू चाहिन्छ, तर मण्डलीमा अरू पनि धेरै कामहरू छन् अनि त्यहाँ धेरै कुराहरू हुन्छन्। अनि हरेक कुरामा हैन परमेश्वरले दिनुभएको क्षमता, परमेश्वरले दिनुभएको योग्यता अनुसार हामी सक्रिय भएर काम गरौँ अनि त्यसमा विश्वासयोग्य बन्न सकौँ है। ईश्वरीय अनि नम्र जीवनलाई धारण गर्दै कुनै न कुनै काममा सक्रिय भएर अघि बढ्न सकौँ, सक्रिय सदस्यहरू बनिराख्न सकौँ। सबैको खाँचो छ है। अनि हामी सबैजना सहकर्मी बन्न सक्छौँ मण्डलीमा, हैन? परमेश्वरको कामको लागि, मण्डलीलाई बलियो निर्माण गर्नको लागि हामी सबैको हात त्यहाँ रहेको छ। अनि हामी सबैजनाले मण्डलीमा त्यहाँ पास्टरलाई, सेवकहरूलाई सहायता पुर्याउनु पर्छ। हरेक कामहरूमै मण्डली बलियो बनाउनको लागि अनि आत्माहरूलाई मुक्ति कहाँ अथवा येशू प्रभु कहाँ डोर्याउनको निम्ति अनि अरू पनि धेरै कामहरू छन् है। अनि यसरी चाहिँ हामी योगदान पुर्याउन सकौँ, असल सहकर्मीको योगदान पुर्याउन सकौँ, झन् झन् हामी हरेकजना नै बढ्न सकौँ, एक एक पवित्र जनहरू नै। अर्को हामी दोस्रो कुरा हेरौँ। दोस्रो कुरा चाहिँ थेस्सलोनिकीहरूको मण्डलीलाई सम्बोधन गरिएको थियो। अब सम्बोधन गर्ने व्यक्तिहरूको कुरा अघि हामीले हेऱ्यौँ, अब चाहिँ यहाँ कसलाई सम्बोधन गरिएको थियो भन्ने कुरा है। यो चाहिँ थेस्सलोनिकीहरूको मण्डलीलाई सम्बोधन गरिएको थियो। यहाँ एक अध्यायको एक पदमा नै हामी त्यो कुरा देख्छौँ। बीचको वाक्यमा परमेश्वर पिता र प्रभु येशू ख्रीष्टमा भएको थेस्सलोनिकीहरूको मण्डलीलाई, थेस्सलोनिकी मा भएको अथवा थेस्सलोनिकीहरूको मण्डलीलाई चाहिँ यो सम्बोधन गरिएको थियो। भनेपछि यस पत्रले चाहिँ यो पत्र के अरे यस कुराले चाहिँ यो पत्र थेस्सलोनिकीहरूको मण्डलीलाई लेखिएको थियो भन्ने कुरालाई एकदम प्रष्ट पारेको हामी देख्छौँ। कसलाई लेखिएको थियो? थेस्सलोनिकीको मण्डलीलाई। अनि यो चाहिँ यहीँ नै बयान गरेको हामी पाउँछौँ भने एकदम प्रष्ट छ एक अध्यायको एक पदमा नै। र अर्को कुरा चाहिँ हामी यहाँ हेरौँ, यो मण्डलीको सवालमा, थेस्सलोनिकीमा भएको मण्डलीको सवालमा थेस्सलोनिकीको मण्डली चाहिँ परमेश्वर पिता र प्रभु येशू ख्रीष्टमा भएको मण्डली थियो। यो पनि महत्त्वपूर्ण छ। यहाँ बीचको वाक्यबाट फेरि पनि परमेश्वर पिता र प्रभु येशू ख्रीष्टमा भएको है, परमेश्वर पिता र प्रभु येशू ख्रीष्टमा भएको थेस्सलोनिकीहरूको केलाई? मण्डलीलाई। त्यसैले यो मण्डली भनेको चाहिँ परमेश्वर पिता र प्रभु येशू ख्रीष्ट हुनुभएको मण्डली हो, अथवा त्रिएक परमेश्वर हुनुभएको मण्डली हो भनेर हामी बुझ्न सक्छौँ। किनभने पवित्र आत्मा स्वयं चाहिँ विश्वासीहरूसँगै हुनुहुन्थ्यो। त्यसैले परमेश्वर पिता यहाँ उल्लेख हुनुभएको हामी पाउँछौँ, प्रभु येशू ख्रीष्ट अनि त्यसपछि पवित्र आत्मा, त्रिएक परमेश्वरलाई विश्वास गर्ने मण्डली थियो। त्रिएक परमेश्वरमा समर्पित मण्डली थियो। परमेश्वर एक हुनुहुन्छ तर तीन व्यक्तित्वमा। अनि पावलले अवश्य नै त्यहाँ थेस्सलोनिकीको मण्डलीलाई यो कुराहरू पनि अथवा परमेश्वरको विषयमा बताएका थिए। त्यसैले हरेक परमेश्वरको साँचो मण्डली हो भने चाहिँ त्यहाँ त्रिएक परमेश्वरमा विश्वास गरेको हुन्छ। एक परमेश्वर तर तीनवटा व्यक्तित्वमा हुनुहुन्छ भन्ने कुरालाई चाहिँ विश्वास गरेको हुन्छ है। अनि हामी यहाँ मण्डलीमा यही विश्वास गर्छौँ, त्रिएक परमेश्वर, एक परमेश्वर तर तीनवटा व्यक्तित्वमा उहाँहरू प्रकट हुनुहुन्छ। परमेश्वर पिता, परमेश्वर पुत्र, परमेश्वर पवित्र आत्मा, सबै नै परमेश्वर हुनुहुन्छ अनि व्यक्तिमा हुनुहुन्छ। बाइबलले सिकाएको कुरा यही हो अनि हामी यही नै विश्वास गर्छौँ। तर आजको समयमा हामीले सुन्ने गर्छौँ त्यहाँ कति ठाउँहरूमा चाहिँ त्रिएक परमेश्वरलाई विश्वास गर्दैन अथवा एक परमेश्वर तीन व्यक्तित्वमा विश्वास गर्दैनन्। येशू प्रभु उहाँ परमेश्वर हुनुहुन्छ, परमेश्वर बराबरी हुनुहुन्छ भनेर त्यहाँ धेरै ख्रिस्टियन सम्प्रदायहरूले चाहिँ विश्वास गरेका छैनन्। यसको मतलब यो साँचो परमेश्वरको मण्डली होइन। साँचो परमेश्वर येशू ख्रीष्टले खडा गर्नुभएको मण्डलीमा चाहिँ त्रिएक परमेश्वरलाई विश्वास गरेको हुन्छ है। यदि कुनै ख्रिस्टीय सम्प्रदायले त्रिएक परमेश्वरलाई विश्वास गर्दैन भने त्यो झुटो ख्रिस्टीय सम्प्रदाय हो, हामी यसरी बुझ्न सक्छौँ। अनि यस्तो सम्प्रदायहरूबाट हामी अलग रहनुपर्छ। अनि धेरै धेरै निस्किएका छन् यस्तो खालको सम्प्रदायहरू त्रिएक परमेश्वर। र अर्को कुरा, परमेश्वर पिता र प्रभु येशू ख्रीष्ट बिना साँचो मण्डली सम्भव छैन, साँचो मण्डली हुन सम्भव छैन। परमेश्वर पिता र प्रभु येशू ख्रीष्टमा भएको मण्डली भनेको छ यहाँ, थेसलोनिकीहरूको मण्डली। त्यसैले साँचो मण्डली चाहिँ परमेश्वर पिता र प्रभु येशू ख्रीष्ट सहितको त्यहाँ हुनुपर्छ। परमेश्वर पिता र प्रभु येशू ख्रीष्ट बिना साँचो मण्डली हुन सम्भव छैन। किनभने मण्डली भनेको परमेश्वरको अनुग्रहले बचाइएको पापीहरूको एउटा समूह, पापी नै हो तर बचाइएको पापीहरूको समूह मण्डली भनेको नै त्यही नै। त्यसैले अनुग्रह दिने व्यक्ति त हुनु पर्यो, परमेश्वर हुनुहुन्छ। अनि पापीहरूलाई बचाउने अथवा पापीहरूको लागि बलिदान व्यक्ति दिने पनि हुनु पर्यो, येशू ख्रीष्ट हुनुपर्छ। यो दुईवटै चाहिन्छ, परमेश्वर पिता र प्रभु येशू ख्रीष्ट। हामी सबै आफैमा पापी छौँ, सबै मानिसहरू आफैमा पापी छन् अनि सबैजना आफैमा नरकको योग्य छन् है। तपाईँ यदि ख्रीष्टमा, परमेश्वर पितामा, बाइबलको परमेश्वर माथिको विश्वास र भरोसामा हुनुहुन्न भने तपाईँ आफ्नो पापमा हुनुहुन्छ। परमेश्वरले यसरी नै बताउनु भएको छ। अनि पापको ज्याला मृत्यु हो। पापले दण्ड ल्याउँछ, पापले तपाईँलाई नरकमा पुर्याउँछ एक दिन है, यो शरीरको मृत्युपछि। तर ख्रीष्टमा तपाईँ बचाइन सक्नुहुन्छ। परमेश्वरले अनुग्रह गर्नुहुन्छ, तपाईँलाई बचाउन चाहनुहुन्छ। अनि परमेश्वरले आफ्नो पुत्रलाई पठाउनु भयो, यो अनुग्रह हो। हाम्रो पापको लागि, तपाईँको पापको लागि उहाँ बलिदान हुनुभयो, तपाईँकै पापको लागि उहाँ मर्नु भएको, आफ्नो रगत बगाउनु भएको, तपाईँलाई पापहरूको क्षमा दिनको निम्ति। अनि मृत्युलाई जितेर उहाँ बौरी पनि उठ्नुभयो। अब तपाईँ पनि ख्रीष्ट येशूमा पापहरूको क्षमा पाउन सक्नुहुन्छ, मुक्ति पाउन सक्नुहुन्छ। परमेश्वरको यो जिउँदो मण्डलीमा तपाईँ पनि जोडिन सक्नुहुन्छ, तर तपाईँले परमेश्वरको अनुग्रहलाई स्वीकार गर्नुपर्छ, येशू ख्रीष्टलाई विश्वास गर्नुपर्छ है। अनि चाहिँ तपाईँले यसरी यो परमेश्वरको जिउँदो मण्डलीमा जोडिन पाउनुहुन्छ। अनि परमेश्वरको मण्डली यो सधैँ सुरक्षित हुन्छ। येशू प्रभुले भन्नुभयो यो परमेश्वरको मण्डली माथि चाहिँ नरकको अधिकार छैन भनेको नरकले केही पनि गर्न सक्दैन। यदि साँचो गरी विश्वास गरेको व्यक्ति तपाईँ हुनुहुन्छ भने तपाईँ कहिले पनि दण्डमा पर्नुहुने छैन, किनभने ख्रीष्ट त्यसमाथि विजयी भइसक्नु भएको छ। अनि यसको लागि चाहिँ परमेश्वर पिताको अनुग्रह र प्रभु येशू ख्रीष्टको बलिदान चाहिन्छ। एफिसी 2:8-10 पदले यही कुरा बताएका हामी पाउँछौँ, यही कुरा हामी पाउँछौँ। त्यहाँ पल्टाउनु त पर्दैन, म पढिदिनेछु। किनकि तिमीहरूले विश्वास र अनुग्रहले मुक्ति पाएका छौ, अनि यो तिमीहरू आफैबाटको होइन, यो परमेश्वरको दान हो, कामहरूबाट होइन, नत्र त कसैले घमण्ड गर्नेछ। किनकि हामी असल कामहरूका निम्ति ख्रीष्ट येशूमा सृजना गरिएका उहाँका हातका कारिगरी हौँ, जुन कामहरूमा हामीले हिँड्नुपर्छ भनेर परमेश्वरले अघिबाटै तिनलाई तयार पार्नु भएको छ। परमेश्वरको अनुग्रहद्वारा अनि विश्वास गर्ने चाहिँ हाम्रो भाग हो, अनि हामीलाई बचाउनु हुने है, हामीलाई नयाँ सृष्टि दिनुहुने, मुक्ति दिनुहुने हैन, नयाँ मान्छे बनाउने काम प्रभुले गर्नुहुन्छ। येशू ख्रीष्टमा सृजिएका भनेको छ। येशू ख्रीष्टमा चाहिँ हामीले मुक्ति पाउँछौँ। त्यसैले परमेश्वर पिता र प्रभु येशू ख्रीष्टमा चाहिँ साँचो मण्डली छ। अनि थेसलोनिकेमा भएको मण्डली यही प्रकारको थियो है, परमेश्वर पिता र प्रभु येशू ख्रीष्टमा भएको मण्डली है, कति आशिषको कुरा। अनि यहाँ पनि प्रभुले अझ यी कुराहरूमा हैन अझ बढाउनु भएको होस्, मुक्तिको काम गर्नुभएको होस् या अनुग्रह बाइबल ब्याप्टिस्ट चर्चमा पनि। अर्को अन्तिम यो सम्बोधनको अन्तिम बुँदामा चाहिँ हामी हेरौँ, आशीर्वाद दिएर सम्बोधन गरिएको थियो। आशीर्वाद दिएर है, अन्तिममा चाहिँ यहाँ आशीर्वादको कुरा हामी पाउँछौँ। पहिलो थेसलोनिकी 1 को यहाँ अन्तिम वाक्य पढौँ। परमेश्वर हाम्रा पिता र प्रभु येशू ख्रीष्टबाट तिमीहरूलाई अनुग्रह र शान्ति। कस्तो राम्रो आशीर्वाद हामी यहाँ पाउँछौँ हैन। परमेश्वर पिता है, हाम्रा परमेश्वर हाम्रा पिता, व्यक्तिगत यहाँ पावलले बनाएका हामी पाउँछौँ। परमेश्वर हाम्रा पिता र प्रभु येशू ख्रीष्टबाट तिमीहरूलाई अनुग्रह र शान्ति, आशीर्वाद दिएर सम्बोधन गरिएको छ है यहाँ। अनि उनीहरूलाई चाहिँ यहाँ एकदम राम्रो आशीर्वाद हामी पाउँछौँ। अब संसारको आशीर्वाद चाहिँ फरक हुन्छ योभन्दा। संसारको आशीर्वाद कस्तो हुन्छ होला?
है, कुनै अब विदेशमा गइरहेको छ भने ल राम्रोसँग जाऊ, राम्रो प्लेन होस्, धेरै पैसा कमाएर ल्याऊ, ठुल्ठुलो भवन बनाऊ, होइन, राम्रो, होइन, एकदम त्यो खालको त हुन्छ नि आशीर्वाद, होइन। तर यहाँनिर त्योभन्दा फरक छ। परमेश्वर पिता र प्रभु येशू ख्रीष्टबाटको अनुग्रह र शान्ति, यो चाहिँ सबैभन्दा ठुलो आशीर्वाद हो। अनि यो कुरा पाउनु नै सबैभन्दा ठुलो कुरा हो। यदि हामीसँग यो छ भने सबै कुरा छ। अब हामी विश्वासीहरूले अनुग्रहले नै मुक्ति पाएको, यहाँ विश्वासीहरूको सवालमा यहाँ कुरा गरेको, मुक्ति पाउनलाई यहाँ अनुग्रह होस् भनेर आशीर्वाद दिएको होइन। मुक्ति पाइसकेको व्यक्ति हो, तर मुक्ति पाइसकेपछि दैनिक जीवनमा परमेश्वरले दिनुहुने अनुग्रह र शान्तिको कुरा गरेको। थेसलोनिकीको विश्वासीहरूलाई कठिन थियो, परिस्थितिहरू, कठिनाइहरू, सतावटहरू सामना गर्नु परेको अवस्था थियो। अनि यो अवस्थामा विजय हुनको लागि परमेश्वरको अनुग्रह र शान्ति चाहिन्थ्यो, साँचो अनुग्रह र शान्ति। अनि कठिन अवस्थामा विजय चाहिँ परमेश्वरले मात्र दिन सक्नुहुन्छ, यो संसारमा भएको कुनै पनि थोकहरूले दिन सक्दैन। धन सम्पत्ति, पैसा, मान, इज्जत, यो कुनै पनि कुराहरूले हाम्रो कठिन अवस्थाहरूमा विजय दिन सक्दैन, तर परमेश्वरले चाहिँ हामीलाई दिन सक्नुहुन्छ। अनि थेसलोनिकामा भएका विश्वासीहरूलाई पनि त्यो कठिन अवस्था, परिस्थितिहरू पार गर्नलाई परमेश्वरले सहायता गर्नुभयो अनि परमेश्वरको अनुग्रहमा उनीहरू विजय भएको थियो भन्ने कुरा हामी बुझ्न सक्छौँ। यहाँ पत्रको कुराहरूद्वारा चाहिँ उनीहरूको कस्तो अवस्था थियो भन्ने कुरा अझ झल्केको छ। आउने अध्यायहरूमा, आउने पदहरूमा चाहिँ त्यो कुरा अझ हामी हेर्दै जानेछौँ। अनि क्रिस्चियन जीवनको हरेक क्षेत्रहरूमा परिस्थिति कठिनाइहरूमा विजय हुनलाई मात्र होइन, तर दैनिक ईश्वरीय जीवनमा बढ्दै जानमा पनि परमेश्वरले अनुग्रह दिन सक्नुहुन्छ अनि विजय गराउन पनि सक्नुहुन्छ है, हाम्रो कठिन अवस्थाहरूमा। अनि हामीलाई विजय गराउनु हुने मात्र होइन, परमेश्वरले हामीलाई चाहिँ कठिन परिस्थिति र अवस्थाहरूमा साँचो शान्ति पनि दिनुहुन्छ है। अनुग्रह र शान्ति यहाँ सँगै आएको छ। हामीलाई चाहिने सबैभन्दा ठुलो कुरा यही नै हो, शान्ति हृदयमा। अनि यो कठिन अवस्थामा परमेश्वरको शान्ति बग्नु भनेको त यो अलिक अलौकिक अनि यो आश्चर्यको कुरा। अनि परमेश्वरले गर्नुहुन्छ पवित्र जनहरूमा, जुन चाहिँ संसारको मानिसहरूले खास बुझ्नै सक्दैन के भइरहेको छ, कठिनाइ छ। पावल र सिलासको सवालमा हामीले एकछिन सम्झना गरौँ। फिलिपीको झ्यालखानामा हालिएको छ, कुर्रा लगाएर ठिङ्कुरामा बाँधेको छ, रातको लगभग 12 बजे होइन, आज रातमा त पुरा भजन पो गाएर आनन्द मनाइरहेका छन्। छक्कै पर्यो, परमेश्वरले काम गर्नुभयो होइन, परमेश्वरले दिनुभएको अनुग्रह अनि यो शान्ति। अनि हाम्रो जीवनमा पनि ठुलो हलचल हुँदा, हुरी बतास हुँदा, परिस्थिति कठिनाइहरू सबैको जीवनमा आउँछ। अनि हामी परमेश्वरमा भर पर्छौँ, उहाँसँग हामी सहायता माग्छौँ भने उहाँले पनि सोच्नै नसकेको अवर्णनीय त्यो अनुग्रह र शान्ति दिन सक्नुहुन्छ। हामी हरेकले यो महसुस गर्न सक्छौँ। त्यसैले यो ठुलो आशीर्वाद हो है। अनि हामीले यो कुराको नै चाहना गर्नुपर्छ हाम्रो दैनिक जीवनमा, परमेश्वरको अनुग्रह र शान्ति। यो भयो भने हामी विजय हुँदै अघि बढ्न सक्छौँ। अनि हामीलाई दैनिक जीवनमा परमेश्वरको अनुग्रह र शान्ति चाहिन्छ। हामी यति गरौँ।